ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी प्रहलाद महाराजको जन्म भयो र प्रहलाद महाराजलाई निमित्त बनाएर भगवानसित शत्रुता राख्यो हिरण्यकशिपुले। र हिरण्यकशिपुले यो 5 वर्षको बिचरा बच्चालाई अब आफू जस्तो पूर्ण रूपमा दानव बनाउन कोसिस गरिरहेको छ, तर उनको मनमा भने भगत भक्ति पूर्ण रूपबाट भित्रैबाट गढेको छ। त्यसकारणले उसले कुनै हालतमा पनि प्रहलादलाई परिवर्तन गर्न सकेको छैन र यहाँसम्म कि उसले जतिसुकै प्रयत्न गरे पनि मार्नको लागि सकेको छैन। उसले के के गरे, ठुलो पहाडबाट फालेन कि तलतिर समुद्रमा, पागल हात्ती मुनि कुचाएन कि, बडा बडा त्रिशूलले गोभेन कि, विषिला सर्पको कोठरीमा फालेन कि, कारागारमा बन्द गरेन कि, भल्किएको तेलमा हालेन कि, जल्दो आगाको राकोमा त्यसलाई होलिकाको काखमा राखेर जलाउने कोसिस गरेन कि, के के गर्यो के के गर्यो, बिख खुवाएन कि, उसले सोच्नेका अरूले भनेका कुरा जति सबै मान, तर पनि मार्न सकेको छैन। यस अवस्थामा कसैले भन्यो फेरि कि बच्चालाई यसरी धम्काएर हुँदैन, बच्चालाई बच्चाले नै सम्झाउन सक्छ। त्यसपछि पुनः फेरि गुरुको आश्रममा लगेर उनलाई भर्ना गरे। पहिलो गुरुको आश्रममा भर्ना गर्दा युवराजहरूलाई अलगसित राखेका थिए भने योचोटि उनलाई चाहिँ नि सबै विद्यार्थीहरूसँग राखे। तर जब विद्यार्थीहरूले भने कि प्रहलाद, तिमीले किन बाउलाई नटेरेको, किन बाउसित नडराएको, किन बाउले भनेको नमानेको, यो भगवत भक्ति त तिमी बुढेसकालमा पनि गर्न सक्छौ, ठुलो भएर पनि गर्न सक्छौ, अहिले सानोमा किन गर्नु पर्यो? तिमीलाई थाहा छ कि तिमीलाई तिम्रो बुबाले रुचाउन्नन् विष्णुको भक्ति गरेको भन्ने, र यहाँसम्म कि तिमीलाई पिटेको देख्दाखेरि हामीलाई दर्द हुन्छ, दुख्छ, तिमीलाई खाना नदिँदा हामीलाई भोक लाग्छ, तिमीलाई यातना दिँदा हामीलाई पीडा हुन्छ, यस्तो किन गर्छौ तिमीले चाहिँ भन्दाखेरि प्रहलाद महाराजले भन्नुहुन्छ आफ्ना साथीहरूलाई कि कौमारम आचरत प्राज्ञो धर्मम भागवतनीय। यो भक्ति गर्ने चाहिँ नि बचपनदेखि नै हो, कौमार अवस्थादेखि नै हो। यो बुढेसकालमा गर्छु भन्ने मान्छेले यदि बचपनदेखि गर्दैन भने त्यसलाई गाह्रै पर्छ, लगभग त्यसले गर्न सक्दैन, बुढेसकालमा गर्नेवाला छैन। त्यसैले नवधा भक्तिको बारेमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम आर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, यी नवधा भक्तिको बारेमा जब हिरण्यकशिपुले सुने उनको प्रहलादको मुखारविन्दबाट अत्यधिक क्रोधित भएर उनलाई काखामा लिएको काखाबाट धकेल दिएर भैँमा पछारे। तर यही भक्तिको सूत्र आफ्ना स्कुलका साथीहरूलाई प्रहलाद महाराजले सिकाउँदै हुनुहुन्छ कि हेर, भगवान्लाई यदि प्राप्त गर्नु छ भने कुनै यज्ञ दान तपस्या, यज्ञ दान तप कर्म कुनै पनि यस्तो कर्मले चाहिँ हुँदैन, ग्यारेन्टी छैन त्यसमा कुनै ग्यारेन्टी। तर एउटा कुरामा भने ग्यारेन्टी छ भगवान्लाई प्राप्त गर्ने, त्यो हो प्रियते अमलया भक्त्या। प्रहलाद भन्नुहुन्छ कि परमात्मालाई प्राप्त गर्नको लागि निर्मल भक्ति गर्नुपर्दछ अथवा शुद्ध भक्ति गर्नुपर्दछ, किनकि भक्ति पनि केही प्रकारका हुन्छन्। एउटा हुन्छ दाम्भिक भक्ति, देखावटी भक्ति। बङ्गाली भाषामा एउटा उखान छ अथवा आउँछ कि अति भक्ति चोरे लखन। जुन मान्छे ज्यादै हे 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 गर्छ त्यो मान्छे भित्रबाट अवश्य गडबड छ भनेर बुझ्नु अथवा बुझ्न सकिन्छ। हरे कृष्ण। एउटा पन्थीमा भनिएको छ कि निर्मल मनजन सोमयी पाता मही कपट छल छिद्र नभावा। भगवान भन्नुहुन्छ सफा मन भएका मलाई मन पर्छ, कपटी छलियाहरू मलाई मन पर्दैन। साथीहरूले सोधे त्यो कनेक्सन कसरी हुन्छ त? तब प्रहलादले भन्नुभयो आफ्ना ती साना साना साथीहरूलाई कि कीर्तन गरेर हुन्छ। म अमेरिकाबाट लन्डन युके जाँदै थिएँ। त्यसै क्रममा म चाहिँ नि झ्यालको सिटमा थिएँ भने बिचमा कुनै विदेशी महिला थिइन् र छेउमा मौलवी साहब बसेका थिए। उनलाई देख्दा अति नै पढे लेखेका जस्ता देखिन्थे। उनी बङ्गाला देशका थिए। म त आफ्नै युनिफर्ममा थिएँ, धोती कुर्ता तिलक, हातमा जपमाला, अरूको भन्दा फरक युनिफर्ममा, फरक भेषमा। त्यसैले उनले बारम्बार मलाई हेरिरहेका थिए। अन्ततः उनले भन्नुभयो, माफ गर्नुहोला, के तपाईँ हिन्दू हो भनेर सोध्नुभयो। मैले भने हजुर हो, किन हो र भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो त्यत्तिकै सोधेको भन्नुभयो र भन्नुभयो कि खुदालाई पाउन चाहे मोहम्मद साहबको मार्गमा चल्नु, इसाईको भनाइ छ कि प्रभुलाई पाउन ईसा मसीहको मार्गमा चल्नु, हजुरको हिन्दू सनातन धर्ममा के छ त्यस्तो नियम भनेर सोध्नुभयो। मैले भने हाम्रोमा त सिधै एसटिडी सेवा छ, हाम्रोमा सरसफाइ गर्दा पनि भगवानको नाम कीर्तन गरे पनि भगवान प्राप्त हुन्छ। भनिन्छ भायको भाय अनक आलसहु नाम जपत मङ्गल दिश दशहु। भगवानको नाम चाहे भावले जप्नुहोस्, चाहे कुभावले जप्नुहोस्, चाहे प्रेमले जप्नुहोस्, भगवानको नाम जप्नेवालालाई मोक्ष दिइन्छ, मोक्ष मिल्छ। सिधै एसटिडी सेवा छ। जति कीर्तन भावले गर्नुहुन्छ त्यति कनेक्सन जोडिन्छ र एकपालि गोविन्द भगवानसँगको कनेक्सन भयो भने संसारमा भट्किनु पर्दैन। त्यसैले कनेक्सनलाई जोड्ने तरिका एउटै छ, गोविन्द भगवानको कीर्तन। प्रहलादका साथीहरूले भने, धेरै समय भयो कथा सुनेको, अब हामी थोरै खेल्न चाहन्छौँ। प्रहलादले भन्नुभयो, खेलाऊ, मैले त मना गरेको छैन, मैले त रोकेको छैन, तर आज यो खेल खेलौँ जुन म तिमीहरूलाई बताउँछु। हुन्छ, आज हामी कीर्तनको खेल खेल्नेछौँ। साथीहरूले सोधे, नारायणको कीर्तन? बाउलाई देखेका छैनौ? प्रहलादले भन्नुभयो, किन डरायो क्या हो? मलाई केही भएको त छैन। अब सबै साथीहरूमा यस्तो असर पारिदिनु भयो प्रहलादजीले कि कसैको हातमा मृदङ्गा, कसैको हातमा मन्जुरा, कसैको हातमा ढोलक, कसैको हातमा चिम्टा, कसैको हातमा के, कसैको हातमा के समाइदिनु भयो र धुमधामसित मेरो प्रभुको कीर्तन गर्नुभयो र सबै दैत्य बालबालिकाहरूले प्रहलादलाई साथ दिए। सबैको जीवन बदलियो। अति राम्रो कीर्तन गरिरहेका छन् सबै मिलेर। तपाईहरूले पनि प्रेमसित भन्नुहोस्, हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमान नारायण नारायण नारायण, श्रीमान नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमान नारायण नारायण नारायण। कीर्तन धुमधामसित चलिरहेको छ। हिरण्यकशिपुले थाहा पाए कि प्रहलादले कसरी सबै स्कुलका विद्यार्थीहरूलाई र सरहरूलाई समेत असर पारेर सबैलाई नारायणको भक्तिमा लगाएका छन् भन्ने कुराको चाल पाए। त्यसैले अत्यन्तै क्रोध भएर स्कुलमा आएर प्रहलादको हात समातेर भने, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तब्धम मत्ससनोद वृत्तम नेस्येत्वध्य यमक्षयम। मैले बारम्बार सम्झाउँदा पनि मेरो कुरालाई गम्भीरतापूर्वक लिइनस्। आज तँलाई यमराज थिम पुर्याउँछु, कसैले रोक्न सक्ने छैनन् मलाई। तेरो भगवान कहाँ छन् त्यो? प्रहलादले भन्नुभयो, उहाँ त सबै ठाउँमा हुनुहुन्छ। तब हिरण्यकशिपुले भन्यो, यस्त्वया मन्द भक्तोक्तो मदन्यो जगदीश्वरः कसौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। यदि तैँले भनेअनुसार तेरो परमात्मा सबै ठाउँमा छन् भनी किन छैनन् त यो खम्बामा? प्रहलादले एक पल पनि नसोचिकन भन्नुभयो कि दृश्यते, मैले त देखेको छु, परमात्मा त सबै ठाउँमा हुनुहुन्छ। हिरण्यकशिपुले तलवार लिएर सिंहासनबाट उठेर रिसले चुर हुँदै खम्बामा आफ्नो मुड्कीले जोरसित प्रहार गर्यो। तब मेरो परमात्मा खम्बाभित्रबाट निस्किनुभयो। नरसिंह भगवान की जय। भगवान नजिकै नजिकै आउनु भएको छ। हिरण्यकशिपुको अत्यन्तै डरलाग्दो आवाजले सम्पूर्ण ब्रह्माण्ड नै थर्किएको छ। विकराल रूपमा गर्जना गर्दै अगाडि बढिरहनु भएको छ भगवान। एउटा कुरा भन्नुहोस्, यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने आज पनि खम्बामा हुनुपर्छ। ध्यानसित सुन्नुहोला। यदि त्यो बेलामा भगवान नरसिंहदेव भएर निक्लिनु भएको थियो भने आज भोलि किन निक्लिनुहुन्न हजुर? र त्यो समयमा हुनुहुन्थ्यो भने आज किन हुनुहुन्न? र त्यति बेला निक्लिनु भएको थियो भने आज पनि निक्लिनुपर्छ। अब पुरा खम्बा तोडौँ, निक्लिनुहुन्न भन्नुको मतलब के हो? सूरदासजीले अति नै राम्रो कुरा भन्नुभएको छ। सुर अनेक फिर अनेक अनुमागत पेर पद सुरस स्वाद कहाँ, मुनितल मझिरा बजाती फिरे, मीरा मतवारी सी चाहत कहाँ। यानि कति सुरदास गल्ली गल्ली भिख माग्दै हिँड्छन्, तर सुरदासको जस्तो सार गर्भित कविता कुनै पनि अथवा कतै पनि सुन्न पाइन्छ त? पाइँदैन। कति मजुरा बजाउँदै हिँड्छन् गल्ली गल्लीमा, तर मीराको जस्तो कृष्णप्रतिको मतवारी चाहना कसैसित छ त? श्री राम कथा कितनों ने लिखी, तुलसी जैसे मर्दाज कहाँ, नरसिंह बसे प्रति खम्बन में पर काडनको प्रहलाद कहाँ। त्यसको अर्थ हो कि नरसिंहदेव त आज पनि प्रत्येक खम्बामा रहनुहुन्छ, तर उहाँलाई निकाल्नलाई प्रहलाद छैनन्, अनि कसरी निक्लिनुहुन्छ? प्रहलाद जस्तो निष्ठावान, प्रहलाद जस्तो अथवा प्रहलादको जस्तो विश्वास जीवनमा जाग्यो भने पो निक्लिनुहुन्छ त। भगवान नरसिंह प्रकट भएपछि सुखदेवजी महाराज भन्नुहुन्छ कि परीक्षित, अलि ध्यान दिएर हेर त। सत्यं विधातुं निजभृत्य भासितं व्याप्तिं च भूतेष्व अखिलेषु चात्मनः अदृश्यतात् यद् भूतरूपम् उद्वाहन स्तम्भे सभायां न मृगं न मानुषम्। आफ्नो सानो बालक भक्तको कुरा राख्नको लागि भगवानले यस्तो रूप लिएर प्रकट हुनुभयो जुन न मृगम न मानसम, न मनुष्यको रूप छ न पशुको। किनकि प्रहलादले भन्नुभएको छ दृश्यते, मैले देखेको छु। यस्तो विश्वास आओस् जीवनमा। पहिला हामीले सुनिसकेका थियौँ कि परमात्माको अर्को नाम विश्वास हो भनेर, तर भगवानले उसलाई मार्न सक्नुहुन्थेन दिनमा, त्यसैले बिल्कुल साँझको बेला पारेर आउनुभएको छ, प्रकट हुनुभएको छ। दिन पनि छैन, राति पनि छैन। भगवानले हिरण्यकशिपुलाई समात्नुभयो, आफ्नो तिग्रामा राख्नुभयो अथवा फिलामा राख्नुभयो र ढोकाको बिचमा दैलोमा ल्याउनुभयो र भन्नुभयो कि म अब तेरो प्राण लिँदैछु। हिरण्यकशिपुले भन्यो, सानातिना देवताहरूसित मेरो कुरा हुँदैन, मेरो त सिधा विधातासित सम्पर्क हुन्छ र विधाताले वरदान दिनुभएको छ कि मलाई कसैले पनि मार्न सक्दैन। भन्नुभयो भगवानले कि कस्तो वरदान, के वरदान मागेका छस् तैँले विधातासित? हिरण्यकशिपुले भन्यो कि मैले ब्रह्मासित पहिलो वरदान मागेको थिएँ कि न बाहिर मरु न भित्र मरु। भगवानले भन्नुभयो, लौ हेरेर भन आफै, बाहिर छस् कि भित्र? अहिले त तपाईँ दैलोमा राख्नु भएको छ, तर पनि मार्न सक्नुहुन्न, किनकि मैले वरदानमा न माथि न तल मरु भनेको थिएँ। त्यो पनि आफै हेरेर भन, माथि छस् कि तल? भन्नुभयो भगवानले। बिचमा छु, तर पनि मार्न सक्नुहुन्न, किनकि मैले अर्को वर पनि मागेको छु, न पशुद्वारा न मनुष्यद्वारा मेरो मृत्यु हुन्छ। भगवानले भन्नुभयो, मलाई ठिकसित हेर, म पशु हुँ कि मनुष्य हुँ? त्यो त तपाईँलाई नै थाहा होला। पशु पनि हुनुहुन्न, मनुष्य पनि हुनुहुन्न, दुइटै हुनुहुन्छ र दुइटै हुनुहुन्न, तर पनि मलाई मार्न अझै सक्नुहुन्न, किनकि मैले ब्रह्मबाट वर पाएको छु, न शस्त्रले मर्छु न अस्त्रले मर्छु भनेर। परमात्माले भन्नुभयो, म तेरो पेट चिर्छु, यो अस्त्र पनि होइन न र शस्त्र पनि होइन, आफ्नो नङले तेरो पेट चिर्दैछु। मैले वरदान माग्दा यो पनि मागेको थिएँ कि कुनै 12वटा महिनाभित्र मेरो मृत्यु नभओस्। अब कसरी मार्नुहुन्छ भनेर हिरण्यकशिपुले भन्दा भगवानले भन्नुभयो कि अरे अज्ञानी, यो 13 महिना चलिरहेको छ, प्रत्येक 3 वर्षमा यो महिना आउँछ, 13 महिना हुन्छ, तर मलाई त थाहा थिएन, नत्र मैले 13 महिना भन्थेँ भनेर हिरण्यकशिपुले भन्यो। तर पनि ठिकै छ, मैले अरू वर पनि मागेको छु, त्यसकारण म मर्दिनँ। के हो त्यो भनेर भगवानले सोध्नुभयो। त्यो हो ब्रह्माले सृष्टि गरेको यो दुनियाँमा कसैले पनि मलाई मार्न सक्दैनन् भनेर हिरण्यकशिपुले भने। र अब कसरी मार्नुहुन्छ भन्दा भगवानले भन्नुभयो कि अरे अज्ञानी, मलाई ब्रह्माले बनाएको होइन र ब्रह्माको सृष्टिमा जन्मिएको मान्छे पनि होइन, बरु ब्रह्मा स्वयंलाई नै मैले बनाएको हो। के भन्नुभएको, के भन्नुभयो रे? हो, ब्रह्मालाई नै मैले बनाएको हुँ। एउटा चुट्की बजाए पनि 1000 ब्रह्माजी जन्मिन्छन् र मर्छन् पनि। को हो तपाईँ भनेर हिरण्यकशिपुले सोद्धाखेरि ब्रह्मालाई पनि बनाउने को हो तपाईँ? भगवानले भन्नुभयो म नारायण हुँ। अरे बाप रे बाप, नारायणको नाम सुन्ने बित्तिकै भगवानको फिलाबाट जुरुक्कै उठेर भाग्ने कोसिस गर्यो, यो त मेरो शत्रु हैछ भनेर। यहाँ कसरी नरसिंह भएर आउनुभयो? भगवानले त्यसलाई च्याप्पै समात्नुभयो र आफ्नो फिलामा सुताएर, तिघ्रामा सुताएर आफ्नो नङले हिरण्यकशिपुको पेट चिरिदिनु भयो। नरसिंहदेव भगवान की जय। भयङ्कर ठुलो हुङ्कार गर्दै भगवानले हिरण्यकशिपुको पेट चिरिदिनु भयो र आन्द्रा निकालेर मालाजी आफ्नो घाँटीमा लगाउनु भयो। परीक्षितले सोध्नुभयो, भगवानले किन त्यस्तो गर्नुभएको होला भनेर सोद्धाखेरि सुखदेवजी महाराज भन्नुहुन्छ कि भगवानले हिरण्यकशिपुको आन्द्राहरू निकालेर माला लगाउनुको कारण हो, भगवानले सोच्नुभयो कि जति ठुलो दुष्ट भए पनि प्रहलादको त बाउ हो, यसले प्रहलाद जस्तो भक्तलाई जन्म दियो र प्रहलादको बाउ हुनुको गौरव प्राप्त गरिसक्यो, त्यसैले उसका आन्द्राहरूलाई मालाको रूपमा लगाउँछु भनेर ती आन्द्राहरूको माला लगाउनु भयो भगवानले। हिरण्यकशिपुको कल्याणपछि पनि भगवानको कोप शान्त भएन। सबै देवताहरू डराएर भाग्न थाले र यदि भगवानको कोप शान्त छिटो भएन भने पृथ्वीमा प्रलय हुन सक्छ। इन्द्रले भन्नुभयो, धेरै कुरा त थाहा छैन, तर मैले सुनेको थिएँ कि श्रीमान जतिसुकै रिसाए पनि एकपाली धर्मपत्नी राम्री भएर अथवा श्रीमती राम्री भएर श्रीमान थिम जानियो भने एक पालीको लागि त पानी फेरिन्छ। र नारायणको धर्मपत्नी को हो त भन्दा माता लक्ष्मी। माता लक्ष्मी आउनुभयो भने भगवान शान्त हुनुहोला सायद। सबै देवी देवताहरू दगुर्दै दगुर्दै माता लक्ष्मी थिम गए। माता लक्ष्मी करुणामय हुनुहुन्छ, सबैको जननी हुनुहुन्छ, आमा हुनुहुन्छ। सबै देवताहरूलाई देखेर भन्नुभयो, आओ देवताहरू हो, आओ बाबु हो। ब्रह्मा, वरुण, यमराज, कुबेर, सूर्य, चन्द्र, इन्द्र र भगवान शिव पनि सबै माता थिम जानुभएको थियो। त्यसैले माता लक्ष्मीले सोध्नु भएको थियो, सबै ठिक त छ भनेर। के कुरा भन्न आएको सुनाओ। माता, भगवान अति नै क्रोधित हुनुहुन्छ, छिटो छिटो गएर उहाँको क्रोधलाई शान्त पारिदिनु पर्यो। माता लक्ष्मीले भन्नुभयो, के सुन्दैछु म, मेरो स्वामी त्यो पनि क्रोधित, आजसम्म त्यस्तो मैले त कहिले देखेकी छैन र सुनेकी पनि छैन। उहाँलाई कहिले क्रोध आउँदै आउँदैन, उहाँ त अति नै कमलो हुनुहुन्छ। ब्रह्माले भन्नुभयो, हामीले देखेरै आएको हो, त्यसैले तर कसैले सुनाएका होइनन्, कसैसित सुनेका होइनौँ, हामी आफ्नै आँखाले देखेर आएका हौँ। उहाँ ठुला ठुला दारी जुङ्गा भएको सिंह भएर बस्नु भएको छ भनेर ब्रह्माजीले भन्नुभयो। किनकि यदि वास्तविक रूपको बारेमा सुनाइदिने हो भने सायद माता लक्ष्मी जानुहुन्न होला भनेर लक्ष्मीले सोच्नुभयो कि सायद थोरै रिसाउनु भएको होला, गएर भनिदिन्छु, किन यिनीहरूलाई डराउन दिएको भनेर। माता लक्ष्मी आउनुभयो र भन्नुभयो, स्वामी, ब्रह्माले भन्नुभयो, यदि हामी नजिक जान सकेका भए हजुरलाई कष्ट दिन्थेनौँ, कष्ट किन दिन्थ्यौँ र? ब्रह्माजी भन्नुहुन्छ कि अगाडिको दरबारमा दाहिनेपट्टि जानुभयो भने भगवान त्यहीँ बस्नु भएको छ। सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि आफ्नै शब्दमा साक्षात् श्री प्रेषित देवैर दृष्टवातम महद अद्भुतम अदृष्टश्रुतः पर्वत्वात् सानोपेयाय संकृता। माता लक्ष्मी जब भित्र जानुभयो र सिंहासनमा भगवान नरसिंहदेवलाई देख्नुभयो, जसको फिलामा हिरण्यकशिपु चिरिएको अवस्थामा देख्नुभयो, भगवानले लक्ष्मीलाई देख्नुभयो र जोरसित हुङ्कार्नुभयो। त्यसपछि त माता लक्ष्मीको पनि होस उड्यो। हरे कृष्ण, सिधै वैकुण्ठ पुगेर अर्को सास लिनुभयो। यस्तो डरलाग्दो जङ्गली जानवर कोही मेरो श्रीमान हुन सक्ला? वास्तवमा के कारण हुन सक्छ म भन्छु। भगवान समुद्रमा क्षीरसागरमा जब शयन गर्नुभएको थियो, आराम गर्नुभएको थियो, तब माता लक्ष्मीले भगवानको चरण दबाउनु भएको थियो। तब भगवानले बिस्तारै बिस्तारै दबाउ भन्नुभएको थियो। माता लक्ष्मीले बिस्तारै बिस्तारै दबाउनु भएको थियो। तर पनि भगवानले अझै बिस्तारै दबाउन भन्नुभयो र माता लक्ष्मीले अझै बिस्तारै चरण दबाउनु भयो, मालिस गर्नुभयो। तर पनि भगवानले अझै बिस्तारै गर्नु, अझै बिस्तारै भन्नुभयो। तब माताले अझै दुवै हात हटाएर हावा दिएर हम्किएर मालिस गर्न थाल्नुभयो र मनमा सोच्नुभयो कि मेरो स्वामी कति कमलो हुनुहुन्छ, मेरो हातले पनि छोएको सहन सक्नुहुन्न, छोएको गाह्रो हुन्छ, अनि फेरि कसरी ठुला ठुला राक्षसहरूलाई मार्नुहुन्छ। यस्तो मनमा सोच्नु भएको थियो माता लक्ष्मीले। तब भगवानले सोच्नुभयो कि समय आउन देऊ, म देखाउँछु तिमीलाई कि राक्षसहरूलाई मार्नको लागि म कस्तो बन्छु। आज प्रभुले सोच्नुभयो कि बोलाओ र लक्ष्मी मातालाई देखाइदिनु भयो कि कमलो त यति छु कि तिम्रो हातले छोएको पनि सहन सक्दिनँ, राक्षसलाई मार्नको लागि यस्तो बन्छु कि मलाई देखेर तिम्रो पनि होस उड्छ। र भनिएको छ कि अदृष्टश्रुत पूर्वात्वात् सानोपेयाय शङ्कितः। नारद मुनिले भन्नुभयो, चाहे शङ्कर भगवानले ताण्डव गरून्, चाहे देवताहरूले स्तुति गरून्, जबसम्म प्रहलाद भगवानको अगाडि जाँदैनन् उहाँको क्रोध शान्त हुनेवाला छैन। प्रहलादं प्रेषयामास ब्रह्मावस्थितम् अन्तिके तात प्रशमयोपेहि सपित्रे कुपितं प्रभु। प्रहलाद आउनुभयो र भगवानको सुन्दर स्तुति गर्नुभयो। प्रहलादले भन्नुभयो, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतान गतयो वचसां प्रवाहै नाराधितुं पुरुगणै अधुनापि पुत्रं किं दुष्टम अर्हति समे हरिरुग्र जाते। भगवान नरसिंहदेवको अगाडि गएर प्रहलादले दण्डवत प्रणाम गर्नुभयो र भगवानको अति नै राम्रो स्तुति गर्नुभयो। प्रहलाद भन्नुहुन्छ, ठुला ठुला देवताहरूले हजुरको क्रोधलाई शान्त पार्नमा असमर्थ छन्, असमर्थ रहे अथवा असमर्थ रहनुहुन्छ भनी मैले अथवा म जस्तो बालखाले, म जस्तो बच्चाले तपाईँलाई खुसी कसरी पारौँला? यो त सम्भवै छैन। भगवान नरसिंहदेवलाई अथवा भगवान नरसिंहदेवलाई आफ्नो हृदयमा राखेर प्रहलाद महाराजले भगवानलाई प्रार्थना गर्नुभयो कि मेरो हृदयमा जो काम, क्रोध, लोभ, मोह रूपी हिरण्यकशिपु बसेको छ, हे भगवान, हजुरले त्यसको नाश गरिदिनुहोस्। यो लीलाको तात्पर्य पनि यही नै हो। ज्ञानम बलम्बक केचित केचित कर्म बलम्बक वयम तु हरिदासानां पदत्राणं बलम्बक। कुनै मान्छे ज्ञानी हुन्छ, कुनै थिम कर्मको शक्ति हुन्छ, तर मसँग केवल हरिको दासको चरण पादुकामा लगाव छ, अरू केहीको लगाव छैन। त्यसैले म कसरी हजुरलाई शान्त गरौँ प्रभु, मसँग के छ र? तर म एउटा अनुभवको कुरा भन्न चाहन्छु। विप्रा द्विषड गुणयुतात् अरविन्द नाभ विमुखा स्वपचम वरिष्ठम मन्ये तदर्पितः मनो वचने हितार्थ प्राणं पुनाति स कुलम न तु भूरि महान। ब्राह्मणभित्र 12वटा गुण हुन्छ। ब्राह्मण ब्राह्मण भन्छौँ नि हामीले, को हो त ब्राह्मण?
भन्दा शास्त्रमा भनिएको छ कि जसले मदिरापान सेवन गर्दछ त्यो ब्राह्मण हुन सक्दैन। हरे कृष्ण। ब्राह्मणले कहिले मदिरा सेवन गर्नुहुन्न। ब्राह्मणले मासु भक्षण गर्नु कहिल्यै हुँदैन अथवा खानु हुँदैन। ब्राह्मणको केहीमा पनि नशा हुनु हुँदैन। यदि यिनी दुर्गुणहरू उसको जीवनमा छ भने त्यसलाई ब्राह्मण भन्ने अधिकार छैन र दान लिने अधिकार त बिल्कुलै छैन त्यस्ता मान्छेलाई। ब्राह्मणमा हुनुपर्ने 12वटा गुण कुन कुन हुन् त भन्दा पहिलो शम, दोस्रो दमः, तेस्रो तपः, चौथो स्वाध्याय, पाँचवा अध्ययन, छठवा त्याग, सातवा सन्तोष, आठवा तितिक्षा सहनशील, 9 पराश्रय, 10 विद्या, 11 आत्मज्ञान र 12 अनसूय। यिनी 12 गुण ब्राह्मणहरूमा हुनुपर्छ। तर यदि कोही 12 गुणहरूले युक्त छ तर कृष्णको चरणमा प्रीति छैन भने त्यस्तो मान्छेले भगवानलाई छिटो पाउन सक्दैनन्। प्रहलाद पनि ब्राह्मण हुनुहुन्छ, त्यसैले यो कुरा भन्नुभएको छ प्रहलादजीले। हरे कृष्ण। यो हिरण्यकशिपु ब्राह्मण थियो, प्रहलाद महाराज ब्राह्मण हुनुहुन्थ्यो, बाणासुर ब्राह्मण थियो, बलिराजा ब्राह्मण थिए। हरे कृष्ण। यिनीहरू सबै ऋषि कश्यपका वंश हुन्। कश्यप मुनिका छोरा हुन् हिरण्यकशिपु। उनको छोरो प्रहलाद, उनको छोरो विरोचन, विरोचनको छोरो बलि र बलिको छोरो बाणासुर, सबै ब्राह्मण कुलका हुन्। त्यसैले प्रहलाद भन्नुहुन्छ कि ब्राह्मण कुलमा जन्म लिएको मान्छे 12वटा गुणले युक्त भए पनि हजुरको चरणमा यदि प्रीति राख्दैन भने त्यो वन्दनीय हुँदैन। र स्वपचम वरिष्ठम, तल्लो जातमा जन्म लिएको मान्छे अथवा लिएको मान्छेले यदि हजुरको चरणमा प्रीति राख्दछ भने त्यसको अपेक्षा त्यो ज्यादा वन्दनीय हुन्छ र भगवानले त्यसलाई छिटो दर्शन दिनुहुन्छ अथवा त्यस्तालाई भगवान छिटो प्राप्त हुन्छ। हरे कृष्ण। भगवानले भन्नुभयो, केही वर माग बाबु, म केही दिन चाहन्छु, तिमी अति नै राम्रा छौ। प्रहलादले भन्नुभयो, जो तिम केही छैन त्यसले पो माग्ने, वर माग्ने त, म तिम सबै थोक छ, सबै थोक पाएको छु मैले, अनि के माग्नु पर्यो र? भगवानले भन्नुभयो, बाबु मैले तिमीलाई केही दिएर जान चाहन्छु, केही दिन चाहन्छु। तब प्रहलादले भन्नुभयो कि क्वाहम रजः प्रभव ईश तमोधिकेस्मिन् जात सुरेतर कुले क्वा तवानु कम्पा न ब्रह्मणो न तु भवस्य न वै रमाया यन्मेर्पितः शिरसि पद्मकरः प्रसाद। प्रहलाद भन्नुहुन्छ कि मैले असुरको परिवारमा जन्म लिएँ, हिरण्यकशिपु ब्राह्मण थियो तर पनि ब्राह्मण भनिन्न त्यसलाई, किनकि उसले मापस्य सेवन गर्थ्यो। त्यसैले प्रहलाद महाराज भन्नुहुन्छ कि भगवानलाई, हे भगवान, एउटा निवेदन गर्नु थियो। भगवानले भन्नुभयो, के हो बाबु भन। तब प्रहलादले भन्नुभयो कि मेरो बाबुको कहीँ दुर्गति नभओस्, हजुरले यति ख्याल गरिदिनु होला। भगवानले प्रहलादलाई हृदयमा लगाएर भन्नुभयो, अरे पागल, आफ्नो बुबाको मुक्तिको लागि चिन्ता गरेका छौ। तब भगवानले भन्नुभयो कि त्रिसप्तभि पिता पुत्र पितृभि सह ते नग यत्साधोस्य कुले जातो भवान वै कुलपावन। कति राम्रो कुरा गर्नुभयो प्रहलादले। भगवानले भन्नुभयो प्रहलादलाई, जुन कुलमा तिमी जस्तो बच्चाले जन्म लिन्छ उसको 21 पुस्ताको उद्धार हुन्छ, 21 पीडाको कल्याण हुन्छ। अब यी 21 पीडा कसरी तर्छन् अथवा कुन कुन पर्छन् भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।